के हो?
बल्ल बुझे चाल तेरो रहेछ त्रिताले, मलाई गाडी then अब पैसा फिर्ता दे। तँलाई सम्पत्तिको सहन भएको प्रोड्युसरले पाओस्, सिजन फोका कमेडियन सबै सुकुम्बासी आओस्। ए मुर्गा बनी बोलाउँथ्यो, ए वाइल्ड कार्डबाट छिराउँथ्यो, भोटिङ भनेर भद्रगोल खर्च गराउँथ्यो। भाइ भोटिङको बिल दे त। नमस्कार सबैजनालाई, म चाहिँ सुनिल खड्का, कमेडी च्याम्पियन सिजन 3 को विनर। खासै भनिरहन आवश्यक चाहिँ थिएन, तर बा आमा नै आएको सोमा चाहिँ चिनाइदिउँ न भनेर। मलाई चाहिँ कमेडी च्याम्पियन जितिसकेपछि कुखुरा मासु खाने मन लाग्यो क्या दाइ।
किन हो?
च्याम्पियन हुन्जेल बोका बोका भने, अहिले सबैले मुर्गा भयो मुर्गा भयो भन्छ। दाइ नमस्ते।
नमस्ते।
म यत्तिकै बसिरहेको थिएँ, काम थिएन, बेरोजगारी हो, च्याम्पियन थाहा छ सबैलाई। यत्तिकै बसिरहेको थिएँ, विशाल दाइको फोन आयो। हेलो सुनिल, गाडी आयो दाइ, मेरो गाडी आयो। होइन होइन, यो दिपाश्री निरोलालाई उडाउनु पऱ्यो रे। अनि दिपक राजगिरी मान्छ त? त्यसरी उडाउने भने क्या, रोस्ट हान्ने रोस्ट हुन्छ दाइ। रोस्टिङ कल्चर चाहिँ नेपालमा कसैले एक्सेप्ट गर्दैन क्या दाइ, गाह्रो परिरहेछ नि है, अनि एक्सेप्ट गर्दैन क्या।
छ नि।
दाइको हिम्मतलाई मान्नुपर्छ, ताली बजाउँ। त्यही हिम्मत जुटाउनलाई दाइले चाहिँ गाडी टिफरमा ठोक्या हो क्या। अब अनि विशाल दाइको यसो कमेन्टहरू हेरेँ मैले, यसले त सधैँ जाँड खाएर गाडी ठोक्छ, सधैँ जाँड खाएर गाडी ठोक्छ। तपाईँहरूलाई थाहा नहुनसक्छ, जाँड खाएर ठोक्ने उनको पुरानो बानी हो। अहिले गाडी चाहिँ फर्स्ट टाइम ठोकेको। अस्ति बाढी पहिरो गयो नि है, धेरै वर्षा परेर बाढी पहिरो गयो, जग्गा जमिन सबै बगायो क्या। अब मैले त च्याम्पियनमै भण्डारीको नाममा पास गरिदिइसकेको थिएँ, आनन्दले सुत्न पाएँ। अहिले विशाल दाइलाई फोन गरेर दाइ गाडी दिनु न भन्यो भने, अँ पुलिसले मलाई त दिएको छैन, तँलाई कसरी दिने भन्छन्। एउटा कुरा मलाई के लाग्छ थाहा छ, विशाल दाइलाई बोका एकदमै फाप्छ क्या, एकदमै फाप्छ। उदाहरणहरू, कमेडी च्याम्पियन सिजन 3 मैले जितेँ। अब यो दसैँमा उदयपुरबाट चाहिँ नि बोकाको मासु डेलिभरी गरिरहनु भएको छ उदयपुरबाट। अहिले दिपक दाईको प्रमोसन फिल्मको बोका भनेपछि याद आयो, माग्ने बुढाले बोकाको कान देख्ने बित्तिकै काटेर खाइदिने होइन दाइ?
र खसीको कान।
खसीको। अब मलाई र दिपक दाइलाई खसी भन्नु मिलेन नि त। बोकाको कान काटेर खाइदिने। अघि दाइले नमस्ते गरेर दुइटै कान चोकेर नमस्ते गरेको, यसो हेरेको दिपक दाइको दुइटै कान सक्दैछ। होइन दिपक दाइ, माग्नेले त कान काटेर खान्छ भने होइन भनेको, ए कुरै छोड्दै माग्नेले त कान काट्छ, जित्दो नेपाली त नाकै काट्यो भने। अहिले थाहा छ ज्वाइँ साप र छक्का पन्जा जुधेर सबैभन्दा बढी गाह्रो कसलाई भएको छ?
कसलाई?
दिपक दाइको ससुराली।
किन?
अब दसैँमा टिका लाउन ससुराली गयो, ज्वाइँ साहब आयो भन्दै भने त दाइ त बाटैबाट फर्केन। अब ससुरालाई गाह्रो छ क्या, ऊ छक्का पन्जा आयो भन्नु पनि मिल्दैन। दिपक दाइको लागि त जोरदार ताली बजाइदिउँ। दाइले तितो सत्य गर्नुभयो, सुन्दर मेरो नाम भन्ने फिल्म गर्नु, यति धेरै फिल्म गर्नु भएको छ, अहिले छक्का पन्जा गर्नुभएको छ, एकदम रेस्पेक्टेड मान्छे, जोरदार ताली बजाइदियो एकचोटि पुगेन।
अनि भण्डारीले गाडी दिएन भाइ?
हजुर हजुर, के छ गाडी छैन नि दाइ, आएको छैन।
भण्डारीले गाडी दिएन? अँ, अब यस्तो स्क्रिप्ट हेर्दै भन्दै गरेर के गाडी साइकल दिन्थे भाइ।
होइन, यो भोटको बिल अनुसारको चाहिँ डेलिभरी भइरहेछ।
म साइकलै दिन्थेँ भाइ।
अनि दाइको एउटा राम्रो बानी, हलमा अरू क्यारेक्टर छन् भनेर बिर्साउने, यहाँ पनि त्यस्तै। अनि ल ल ल भयो। तर दाइ जति नै चर्चित भयो भने दाइको बासँग चाहिँ राम्रो सम्बन्ध छैन क्या।
त्यही भएर उहाँ गाउँ पनि जानुहुन्छ हुन्न। यसको मतलब दाईको 12 गाउँसँग सम्बन्धै छैन।
ओहो,
दिपक दाई तपाईँ भेज है, भेजिटेरियन।
गहिराइ।
दाई यति प्योर भेज हो, यति प्योर भेज हो, घाँस मात्र खानुहुन्छ क्या, सुकाएर केलाएर त्यसमा आगो लाउनु चाहिँ माग्ने बुढा नै हो फेरि। यसपालिको दसैँमा दाइले जमरा पाउनु भयो भने केलाएर कानमा राखिदिनुहुन्छ।
ए भाइ कापी नहेर।
अनि
त्यसै गाडी नआउने हो त दाइ मैले।
त्यस्तै ताल हो भने छक्का पन्जा 6मा माग्ने बुढा हुँदैन। दिपक दाइलाई दसैँमा पिङ खेल्नै पर्दैन क्या, किन थाहा छ? दिपक दाई सधैँ झुलिरहनु। दिपक दाइको एउटा एड आएको थियो नि, शिखर सुजवाला, दिपकजी कता, एकचोटि पार्टीमा भन्नु नि दाइ रहरै लाग्छ, दिपकजी कता।
पार्टीमा।
तर दाइलाई जुत्ता आवश्यकै छैन क्या, किन थाहा छ? दाइ सधैँ उडिरहनु। माग्ने दाइले अस्ति एउटा इन्टरभ्यूमा म खरानी हो भन्नुभएको है दाइ, हुन पनि हो, दिपक राजको चिलिमको।
हजुर।
अस्ति रोस्ट हान्नको लागि चाहिँ हामी मिटिङ बस्यौँ, दिपा दिदी, दिपक दाई, म। मैले भने दिपक दाई तपाईँलाई त सबैले चिन्छन्, रोस्ट हान्यो भने सबैले बुझ्छन् पनि, मलाई त कसैले चिन्दैन, कसरी रोस्ट हान्नुहुन्छ त मलाई भनेको। ओहो त्यसो भए सोच्नु पऱ्यो भनेर दाइले चिलिम सल्काउनु भयो क्या। तर दिपा दिदी केही बोल्नुहुन्न, दिपा दिदी त सुध्रिनु भएछ, बोल्नु पनि हुन्न, चिलिम पनि तान्नुहुन्न। होइन दिदी तपाईँ कहिलेबाट सुध्रेको भनेको, नगडा नबुढा रजनीगन्धा ठुन ठाउने ठाउँ। तर यो सबै जोक सपाट, दिपक दाइले सबै नसा लाग्ने कुराहरू छोडिसक्नु भयो रे एउटा इन्टरभ्यूमा भन्नुभएको है दाइ। दिपा दिदी अझै टिममै छ नि त। छक्का पन्जा 1को डिरेक्टर दिपाश्री निरौला, छक्का पन्जा 5को डिरेक्टर पनि दिपाश्री निरौला होइन दाइ। दिपक दाइले चाहने हो भने 2, 3, 4को डिरेक्टर पनि दिपा दिदी नै हुनुहुन्थ्यो क्या। दिपक दाइले राम्रोसँग थाहा छ रियल लाइफ र रियल लाइफमा दुइटै दिपाको डिरेक्सनमा चल्न सकिन्न भनेर। वर्षा दिदी छक्का पन्जामा अडिसन दिएर आएको होइन क्या, डाइरेक्ट सेलेक्ट हुनुभएको पशुपति प्रसादमा नबोलेर। दिपक दाइले बुझ्नुभयो धेरै बोल्ने दिपा भन्दा बोल्दैन भने वर्षा ठिक छ। दिपक दाई केदार दाईलाई रोस्ट गर्न सजिलो छ क्या होइन, ह्याकल गरे पनि जे गरे पनि पचाइदिनुहुन्छ क्या। तर वर्षा दिदीलाई गाह्रो छ नि, उहाँले रोस्टै पचाउनुहुन्न नि। अनि हामीले उहाँको एक्टिङ। अब मैले मेरो स्ट्रगल स्टोरी लामो छ, स्ट्यान्डअपबाट सुरु गरेँ, थिएटर जोइन गरेँ, टिभी सोजहरू गरेँ, महाजात्रा भन्ने फिल्ममा प्रोडक्सन म्यानेजरको एसिस्टेन्ट गरेँ, कमेडी च्याम्पियनमा आएँ, जितेँ पनि कसैले चिन्दैन। सेम टु you वर्षाजी। छक्का पन्जा कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ नि? तर मलाई चाहिँ आइफोन जस्तो लाग्छ क्या, हरेक वर्ष नयाँ सिरिज आउने, तर फरक केही पनि छैन क्या। यसपालि त आइफोनको बक्साबाट चार्जर पनि निकाल्दैछ, यताबाट मुन्द्री निकाले जस्तो। सानो कुरामा कसैको ध्यानै नजाने कि दाइ कापी हेर्छु है। तर मलाई चाहिँ आइफोनभन्दा पनि सामसुङ ग्यालेक्सी अल्ट्रा नै राम्रो लाग्छ, प्रदीप भट्टराई जस्तो। ह्याप्पी बर्थडे दाइ, दाइको आज ह्याप्पी बर्थडे। अब हिरोइनहरूले ह्यान्डब्याग बोक्छ नि दिदी, ह्यान्डब्याग हातमा बोक्ने ब्याग, इङ्ग्लिस त राम्रै छ तपाईँको मेरोभन्दा त्यो। अनि प्रियङ्का कार्कीले चाहिँ गुच्चीको ब्याग बोक्नुहुन्छ रे, स्वस्तिमा खड्काले लुइस भेटिनको ब्याग बोक्नुहुन्छ रे, दिपा दिदीले माग्ने बुढा बोक्छिन्। माग्ने बुढा यस्तो खतरा ह्यान्डब्याग हो नि, ब्याग किन्दाखेरि कचौरा फ्रीमा आउँछ क्या। माग्ने दाइको रियल लाइफ र रियल लाइफ नै मागेरै चलिरहेछ क्या। दाइको माघी विभाग है, छोरा पनि भाकल गरेर मात्र जन्मियो हो। बिहेमा दाइजो के दिने त हजुरलाई भनेर सोधेको रे केदार दाइलाई, कचौरामा जे गर्छ त्यही दिनु न भन्नुभएछ। अनि ससुराले कचौरामा पानी हाल्दैछन्।
माग्ने दाई त दौडेर आएर दिपक दाईको बम्बोमा हालिदिनु भयो पानी। दिपक के अरे केदार दाईको छोरा होस्टेल खेल्दैछ नि है, त्यो बिग्रेको मान्छे होस्टेलतिरै राखेर ठिक घर आने घरमा राख्यो भने आगो लगाइदियो भने के गर्ने, चकचके मोरा धुन्धुकारी। बेस्ट अफ लक उहाँको छोराको लागि अनि उहाँको मिसेसको लागि। सानो संसार पोस्टपोन भएको छ, सबैजनाले हेरिदिनु होला। तपाईँ हाम्रै कथा हो, गर्नु पनि त छक्का पन्जाको पैसा के को कुरो। निर्मल शर्माजी चिन्नुहुन्छ? गैँडा भनिन्छ क्या, तितो सत्यमा गैँडा, प्रोड्युसर गैँडा, डिरेक्टर दिपाश्री निरौला।
हजुर।
अनि फिल्मको नाम किन छक्का पन्जा राख्यो भने राष्ट्रिय निकुञ्ज नेसनल पार्क राख्यो भने। दिपक दाइले हरेक फिल्ममा चाहिँ नयाँ नयाँ हिरोइन लिनुहुन्छ क्या, नयाँ नयाँ हिरोइन, एकजनासँग काम गर्ने नै होइन, दिपा दिदी मात्र अहिलेसम्म टिकेको, नयाँ नयाँ। तर जति नै नयाँ हिरोइन लिएर आए पनि ह्याप्पी इन्डिङ चाहिँ दिपा दिदीले नै गरिदिनुहुन्छ। विश्वास नलागे गएर फिल्म हेर्नु, हरेक फिल्मको इन्डिङमा हल्का रमाइलो हो कि नै दाइ, दिपक दाइ हो नि। अब गाली गर्नु सामाजिक अपराध हो, यो केदार दाईको भनाइ हो, मेरो पनि हो। दाई म रोस्ट गर्दिनँ भनेको गर कि गर भनेर राइटरलाई तलब दिन नसकेर आफैले लेखेर मलाई बिर्सिरहेको विशाल दाईले। कसम दाई, के को कसम खाऊँ, बत्तीको कसम खाइनँ मैले।
गाली गर्नु अपराध हो होइन, कापी हेरी हेरी गाली गर्नु महा अपराध हो।
त्यो अपराधको भोगी भए दाइ म। अब छक्का पन्जा चल्दैछ, thank you guys, that's my time. Chhakka Panja 5 एकदम बवाल ब्लकबास्टर होस्, अरू सुपर हिट हुन्, अझै ब्लकबास्टर भयो भने घाटा लाग्छ होला। Thank you so much guys, thank you Vishal दाई, thank you.
Well, give it up for Sunil Khadka. एकचोटि फेरि ताली बजाउँ। यो मान्छेको के हुन्छ भने अघिल्लो दिनसम्म उसँग केही पनि हुँदैन। हामीले जहिले पनि एकचोटि ओपन माइक गरौँ न भन्दाखेरि सामान नबोक्ने यो दुईजना हो, दुइटै फर्स्ट सेकेन्ड भयो। सो आफ्नो सामानलाई लुकाएर राख्न सक्ने अनि पावरफुल राइटिङ स्किल भएको र पर्फर्मर पनि। सो एकचोटि फेरि सुनिल खड्काको लागि ताली बजाउँ please. Anyways, thank you so much. अब सुनिलको लागि त के भन्ने, अहिले एकछिनपछि माग्ने दाइकै गाडीमा जानु पर्ला, मैले त दिएको छुइनँ। यत्रो रोस्ट हानिहाल्ने एकचोटि सरी भनेर जा। एनिवेज, यति भन्दै मेरो सम्पूर्ण पर्फर्मरलाई एकचोटि स्टेजमा बोलाउन चाहन्छु। प्लिज तपाईँहरू स्टेजमा आइदिनु होला जो जो पर्फर्मरहरू हुनुहुन्छ। त्यसै गरी यो सोमा चाहिँ आजको यो सो एक्जिक्युट गर्नको लागि मैले सिजन 3 को 3जना भाइहरूलाई विश्वास गरेको थिएँ। रोस्टिङ प्याटर्न अलिकति फ्यामिलियर थिए उनीहरू, त्यसले गर्दाखेरि चाहिँ यो सोको लेख्ने जिम्मा चाहिँ दाइहरूको हेर्दै हो, चाहे कि रोस्टहरू रिपिट नहोस् भनेर जिम्मा 3जना राइटरलाई दिएको थिएँ। सो प्लिज welcome, म 3जना राइटरलाई बोलाउन चाहन्छु, कर्मा सिंह लामा, सन्देश देवकोटा एन्ड रजनेश अर्याल। ल यो दाइ जे जति रोस्ट आयो आज, दिपक दाई, वर्षा एन्ड केदार दाई, हामी कसैको गल्ती छैन, यो 3जना हुन्। यिनीहरूले मेरो सिजन 3 डुबाएको थियो दाइ, यही 3जना हुन् टप 3सम्म पनि नपुग्ने। सो यिनीहरू लेखाएको थिएँ र यिनीहरूलाई मैले पहिल्यै भनेको थिएँ आजको रोस्टिङ कस्तो हुन्छ, कतिको दर्शकले इन्जोय गर्नुहुन्छ, कतिको गेस्ट लिएर हामीलाई मजा आउँछ, कतिको ब्यान्डलाई मजा आउँछ, होल टिमलाई, त्यो अनुसार म तिमीहरूलाई स्टेजमा बोलाउने कि नबोलाउने भनेर डिसिजन गर्छु भनेको थिएँ। तिमीहरू आफ्नो जनरामा पर्फेक्ट छौ। एकचोटि यो 3जनाको लागि ताली बजाइदिनु please. Anyways, so thank you so much. अब हजुरहरूलाई पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।